बिचरा दुःख पसिना बगाएर मेरो बुढा मेरो बाउले के अरे हामीलाई चाहिँ उ गर्ने होटल छ हाम्रो बाको, डोजर सोजर गाडी साडी यता त्यता कमाइले गर्दा बाउले पाल्ने। मेरो आमाले पनि मेरो छोरी तँलाई यस्तो भयो सञ्जालमा त यहाँ स्याङ्जा के स्याङ्जा आइज भनेर मेरो आमा रुनु भएको 60 वर्षको। मैले खेती किसान गरेर धान छ चामल छ आइज म पाल्छु भन्नुभयो। श्रीमानले चाहिँ के भन्नुभयो, त रेणुका एकछिन म एमाले होइन भन् त, तँलाई यस्तो गाली गर्न छोड्छ नि। त्यस्तो एमाले होइन भने छोड्छु मैले, यिनीहरू गाली गलोज गर न, बरु हजुरहरूलाई डिस्टर्ब हुन्छ नि, म घर छोडेर हिँडिदिन्छु झोला बोकेर, रोडमा गएर एउटा झन्डा लिएर पुलिस आर्मीले त्यहाँ सुरक्षा देला नि, पार्टी कार्यालय जलाउन म रोडमा बसिदिन्छु एमाले हो भनेर, मलाई केही पिर छैन, कसले गाली गरेर के हुन्छ भनिदिएको मैले श्रीमानलाई सुद्धा। त्यो श्रीमानले अर्कोचोटि क्वेसनै गर्नु भएन मलाई। ल हेर्नुहोस्, म त्यस्तो त्यस्तो हो म एमालेमा, मलाई कसैले भनेर
त्यो के आफूलाई त लडेको छ भित्र जाग्ने भयो त मैले तिनजनालाई जागेछु, किन छोडिदिएँ त? त्यसलाई भित्र जागिदिनु पर्थेन 6 महिनालाई, मैले जागिदिएछु।
अब देख्नु न, श्रीमानलाई बोलाएको छु, श्रीमान छुट्टीमा हुनुहुन्छ, श्रीमानले हालिदिनुहुन्छ होला।
त्यस्तो दुबईले मलाई यहाँ फोन गरिसकेको छोड्दिनँ कानुन।
मैले फेरि उसरी हाल्न खोजेको छु।
यो पुष्पा भन्नेलाई एकछिन एकछिन एकछिन, यो पुष्पा भन्ने ओरिजिनल आइडी रहेछ, यसलाई सबैले फलो गर है। यसले केपीको बुढी लेखाएको छ, यसको भोलि अब यसको यो दाजु भाइ कहाँ कहाँ के छ होइन, म रिस्क लिन्छु तँसँग ल, एक दिनमा तँसँग म रिस्क लिन्छु ल। पुष्पा भन्ने तँलाई मैले तेरो स्क्रिनसट राखिसकेको छु, तँलाई ओपन च्यालेन्ज भयो ल।
पठाउ त सानकाजी, यसो घर घर लतारेर ल्याउँला यसलाई, यसो घर लतारेर ल्याउने यसलाई घरभित्र गएर तेरैमा पक तँलाई तैँले चाहिँ नि त्यति
मलाई त एक्लै दिने हो कि, मलाई कतिपय एमालेको मित्रले तिमी नबोल न लाइभमा नबोल भन्छन्, किन डराएर बस्ने हो र?
मात्रै हारेको हाम्रो सञ्जाल चाहिँ नि क्या तिमीहरू यति
हामीले देश जलाएर आएको होइन, मान्छे मारेर जेनजी आन्दोलन गरेर मान्छे मारेर आएको पार्टी।
धेरै धेरै ठोक्दिनँ, आज एकजनालाई म कारबाही गर्छु। त्यो पुष्पा भन्ने मैले हेरिसकेँ, केपीको बुढी भन्यो क्या त्यसले, केपीको बुढी भन्यो क्या,
एउटा कुरो एउटा होइन, एउटा कुरो मैले सेयर गरेँ ल नि, इन
पठाउनु त यहाँ मलाई पनि पठाउनु त। हेलो, यता चिनेको हो कि
मलाई पनि इन्फर्मेसन हालिदिन्छ, मलाई स्क्रिनसट
तपाईँले गाली गर्नु, तपाईँकै फोटो उठाइदिन्छु।
कारण मलाई पनि स्क्रिनसट हालिदिनु है त्यो स्क्रिनसट, म पनि त्यसलाई म भोलि अब ल।
इनबक्समा हालिदिन्छु ल।
अनि अर्को ल, अर्को कुरो एउटा कुरो के छ भने अहिलेको सरकार भनेको ठुला दललाई गाली गरेर जनतालाई भरम पारेर मिडियाबाजी गरेको मत लिएको हो।
ग्रुपमै हालिदिनु।
यहाँ 725 जना सुन्दै हुन्छ, सुन्नुहोस् है। के भन्दाखेरि अहिले घन्टेको सरकार बनाएका छन्, द्वितीय मतलब सरकार बनाएका छन् होइन। तर एउटा कुरो नि, यो तल आएर एमालेको लाइफमा आएर फेक आइडी बनाएर गाली गर्ने, नराम्रो बोल्ने, त्यो पनि त आमा बाउको दुई वर्ष जन्मेको सन्तान होला नि त। तिमीहरू अहिले गाली गर्दाखेरि फेक आइडी बनाएर तिमीहरूले चाहिँ के राम्रो काम गरेछौ बाबु हो? तिमीहरूले क्षमता हिम्मत छ भने नि तिमीहरू राष्ट्रिय स्वतन्त्र पार्टी घन्टेको लाइफ खोलेर खोल न टिकटक लाइफ, हिम्मत छ भने।
यस्तो के सर सुन्नु न, त्यो घन्टी हो, त्यसलाई शुद्ध बोल्नु न, घन्टे नभन्नु कि अहिले अलि बेला भयो होइन, 5 वर्ष पर्खिनु गर्नु नि त।
सुन्नु न, ल ल सुन्नु सुन्नु सुन्नु, एकछिन
घन्टेलाई घन्टे भन्ने तिमीहरू
घन्टी हो के घन्टी, हजुरले त अशुद्ध बोल्नु भएर बोले, मैले नराम्रो फेरि त्यसरी कसैलाई रफ बोल्दिनँ है।
एकछिन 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 मलाई होइन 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 म होइन म बोल्दैछु, एकछिन एकछिन, कोही नबोल्ने बिचमा।
हेर्नु
तपाईँले भन्नुभएको ठिक हो, तपाईँको घन्टेका तपाईँको समर्थनले भनेमा त घन्टे होइन, राष्ट्रिय पार्टी सुन्नु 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 एकछिन, सुन्ने क्षमता राख्नुहोस् है फेरि सुन्नुहोस्।
घन्टी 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 होइन घन्टी।
तपाईँको पार्टीको सम्मान हामी गर्थ्यौँ, तर तपाईँको पार्टीका समर्थन कार्यकर्ताले होइन, सुन्नु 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 होइन, एकछिन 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 एकछिन, उहाँलाई म तर्क गर्छु, सुन्नु, मसँग तर्क गर्नु छ भने सुन्नुहोस्।
भन्दा चित्त बुझेन, घन्टे अपराधी भनौँ न अनि ठिक हुन्छ।
तपाईँको पार्टी हो समर्थन गर्न पाइन्छन्, कुनै पार्टी कार्यकर्ता बन्न पाइन्छन्। एमालेको कार्यकर्ताले कुनै पार्टीलाई फेक आइडीबाट गाली गराएका छैनन्। त तपाईँकै पार्टीका समर्थन सुन्नुहोस् है,
38 जनाले हेर्दैछन् ल। तपाईँको गीत मन पराउने हो कि त के थाहा।
भनिदियो भनिदियो भाउजू नि भनिदेऊ।
ल भनिदिनु ल, थप्नु न ल यताउताबाट। भोलि पर्सि त कामले भ्याउँदै भ्याउन्न, आजै नाच्नु।
के भनौँ भनेर।
म काइली सासूको छोरी हो है, काइली सासूको छोरी।
के भन्छ?
काइली सासूको छोरी हो नि।
काइली सासूको छोरीलाई के भयो?
गीता दिदी।
काइली सासूको छोरीले हेरिरहेको यहाँ।
ए हेर हेर, हेर्नै नपाउनु त आफ्नो आमा दिदी बहिनी।
कसले गीत गाउँछ भनेर।
कसारै सक्यो, अब के देखाउने र?
अब हात।
हात।
200 जना पुग्नु लाग्यो। ल साथीहरू, गीत गाउनु त मम्मी छिटो।
ल ल ल, सेलाउनु भएन कि अहिले? ल न, गीत गाउनु।
ल गीत गाउनु, ए 200 जना पुग्नु लाग्यो।
रञ्जितको दिदीको बिहे हो गाइस रे, रञ्जित चाहिँ चिने। ल दुलै नाच्न पर्यो है, ल दुलै नाच्न पर्यो।
उहाँले किन हाँस्नु भएको?
उहाँ सबै लजाउँदो रहेछ नि फेरि मोबाइल देखाएपछि त।
ल ल, यो टिपेर राख नि त एकपट्टि, ल यो गरौँ त हामीलाई।
ल अब साइली सासूको पालो।
काइली सासू त कडा नि कडा।
बाहिर गइसक्नु।
साइली सासू बाहिर, अब साइली दिदी पालो। ल एउटा गीत गाइदिनु न तेरि। ल आउनु नि त भित्र यहाँ। यहाँ सुन्ने मान्छे 200 जना।
ल ल ल ल ल ल आउनु।
गीत बजाउनु पर्ने हो भोलि चाहिँ मैले गीतको व्यवस्था नि गर्छु।
अनि मान्छे अगाडि हामीलाई नाच गीत गा भन्न आएछ नि त।
ल दिदी ननाचेको नाच्छ त नि। सुरुमा तपाईँलाई नचाउँछु मैले भोलि।
ठुल्यामा एउटा गीत जाओस् न ठुल्यामा।
गीत
ल गीत ठुलियामा गीत गाउनु पर्यो।
यसो गर्नु भन नि।
भन्नु भएन, ठुलियामा ल गीत आउनु नपर्यो।
कोही टेर्दैन।
ल दाहिने हात। हत्तेरिका बेला न बेला उता त।
रिक्वेस्ट एक्सेप्ट गर्ने।
हो के छ त? ल लाइक फलो सब्सक्राइब के के गर्ने हो गरौँ।
धेरै रफ बोलेको पनि ठिक लाग्दैन क्या, पच्दैन क्या मसँग, होइन।